देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै, हामीलाई के नै सुख छ र।
लोकप्रिय कलाकार प्रकाश सपुत झन्डै 2 वर्षपछि पुनः स्टेज कार्यक्रममा फर्किएका छन्। एकपछि अर्को नेपाली चलचित्रमा अभिनय गरेका सपुत लोकसङ्गीतमा पारङ्गत मानिन्छन्। एक समय त यस्तो पनि भनिन्थ्यो कि सपुतले जे छुन्छन् त्यो सुन बन्छ। चाहे लोकगीत होस् या चलचित्रका गीत होस् या म्युजिक भिडियो। 70 मिलियन पटक हेरिएको गलबन्दी, 71 मिलियन पटक हेरिएको सकम्बरी, 48 मिलियन पटक हेरिएको बुझिन मैले बुझाइदेऊ कसैले, 47 मिलियन पटक हेरिएको कुरा बुझ्नुपर्छ, 30 मिलियन पटक हेरिएको दोहोरी ब्याटल, 25 मिलियन पटक हेरिएको बोलमाया होस् या अरू सिर्जना, हरेक पटक उनका सिर्जनाले भिन्न भिन्न ऐतिहासिक रेकर्ड कायम गर्न सफल भएका छन्।
गलबन्दी छातियो बोलाउन खोजेको।
अहिले भने समय बदलिएको छ। जहिले पनि नियमितभन्दा फरक र सृजनशील हिसाबले सोच्ने सपुत अब मञ्चीय कार्यक्रममा नवीन प्रयोग गर्न लालायित छन्। उनी अरूबेलाभन्दा मञ्चमा भिन्नै शैली र प्रस्तुतिमा देखिने तयारी गरिरहेका छन्। हालै मात्र नवलपरासीको सुनोलमा आफ्नो टिमसहित एक विशेष डेमो प्रस्तुति पनि दिएका छन्, जसबाट उनी र उनको टिमले वाहवाही पाउँदा सपुत हौसिएका छन्।
प्रकाश सपुत भनेको चाहिँ कला र गराले चाहिँ भरिपूर्ण कलाकार हो होइन, उहाँलाई चाहिँ सम्मान छ मेरो तर्फबाट। यहाँ सुनौलमा चाहिँ पहिलोपटक देखेको हो, एकदम बेस्टै लाग्यो क्या। एकदम कला पनि राम्रै, गला त राम्रै हो उहाँको होइन, गलालाई चाहिँ कसैले पनि नकार्न सकिँदैन। प्लस उहाँले आज कला पनि देखाउनु भयो क्या, डान्स गरेर हुन्छ कि होइन, दर्शकलाई चाहिँ कसरी चाहिँ मनोरञ्जन दिन सकिन्छ भन्ने चाहिँ उहाँले चाहिँ भावना त दर्शकको भावना बुझेर चाहिँ उहाँले चाहिँ जो देखाउनु भयो उहाँ चाहिँ होइन, दर्शकलाई एकदम खुसी पार्नुभयो क्या।
उहाँको सबै चिज मनपर्छ, उहाँको लोक गीत सबै गीत गाना जम्मै सबै मनपर्छ है। प्रकाश सपुत भनेको नेपथ्यको अमृत गुरुङ पछिको स्टार नेपालको लागि हो।
आखिर के हुनेछ त सपुतको त्यस्तो विशेष प्रस्तुति? मञ्चमा कार्यक्रम उद्घोषकले जब प्रकाश सपुतको नाम उद्घोष गर्छन्, त्यसपछि सुरु हुन्छ सपुतको जादुमय प्रस्तुति।
Let's welcome Prakash! Prakash! Prakash!
बत्ती झ्याप्प निप्छ, एक अडियो इन्ट्रो बज्न थाल्छ, दर्शकमा कौतूहलता पैदा हुन्छ। सपुतको जीवन सङ्घर्ष झल्काउने पृष्ठभूमिको आवाजले एकैछिनमा गाउँ, सहर र सपुतको सङ्घर्षको विगत र वर्तमानमा पुर्याउँछ।
ती सपना र परिवारको जिम्मेवारी काँधमा बोकेर झर्यो सहर। सहरमा उसले के गरेन? होटेलमा भाँडा माझेन कि, फर्निचरमा काठ बोकेन कि, कामका लागि एनजिओ आइएनजिओ धाएन कि, आधा पेट खाएर एफएम रेडियोमा बोलेन कि, अनिदै बसेर दोहोरे साँझमा गाएन कि, अवसर र ठाउँका लागि काठमाडौँका गल्लीहरू नापेन कि। यसरी चरम दुःख, सङ्घर्ष र धैर्यतापछि उसले संसारलाई दियो अजम्बरी सिर्जनाहरू।
अनि उनको नमस्कार बोलको गीतबाट साङ्गीतिक प्रस्तुति सुरु हुन्छ। उस्तै पृथक सोच, उस्तै दर्शकलाई झङ्कृत गर्ने ऊर्जा अनि उस्तै सन्देश, प्रेरक शक्तिशाली गीत र मिल्दोजुल्दो प्रसङ्गका कथाहरू। अर्को भाषामा भन्दा सपुतले अब स्टोरी टेलिङ सहित साङ्गीतिक प्रस्तुति दिनेछन्। उनले गीत प्रस्तुत गर्दा गीतको भावना र मर्म अनुसारको अभिनय र नाच उनको समूहले दिइरहेको हुनेछ। यसले लाइभ कार्यक्रमको जीवन्त अनुभूति उत्सव महोत्सवमा सहभागी दर्शकलाई हुनेछ।
नाकको बुलाकी।
करिब 1.5 घण्टाको यस प्याकेज कार्यक्रमका लागि सपुतसहित डान्सर, सहयोगी लगायतको 12 जना भन्दा धेरैको टिम हुनेछ। यसलाई प्रकाश सपुत एन्ड टिम ब्यान्डको रूपमा ब्रान्डिङ गर्ने सपुतको योजना छ। यदि साँच्चीकै सपुतले यही सोचमा स्टेज कार्यक्रम गर्यो भने टेलिभिजनका पर्दामा हुने नेपाल आइडल, डान्स आइडल लगायतका प्लेटफर्ममा देखिने जीवन्त प्रस्तुतिको झल्को दर्शकले उनका कार्यक्रममा पनि प्रत्यक्ष अनुभूति गर्न पाउनेछन्। चरम सङ्घर्ष र शून्यताबाट उठेर चर्चाको चरम चोलीमा पुग्दै कहिले वाहवाही, कहिले आलोचना, कहिले विफलता, कहिले विरोधाभास भोगिरहेका सपुतलाई स्टेज कार्यक्रमको यो नवीन सोच र प्रयासका लागि शुभकामना।